हाई गाइस, सम्पूर्णमा टिकाराम कान्छा भ्लगमा मोस्ट welcome छ। म हुँ तपाईँहरूकै चिरपरिचित मित्र टिकाराम थापा मगर। धेरै मित्रलाई अब छु। आज बिदाको दिन, हिजो फेरि एउटा नयाँ भ्लग जाने बसेका मेरा कुराहरू तपाईँमा व्यक्त गर्दैछु, प्रस्तुत गर्दैछु। कृपया मन परे लाइक सब्सक्राइब गरिदिनु नभुलिदिनु होला र यो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला है त। आजको टपिक रहेको छ रोमानियाको टिआरसी कार्डले कति देश ट्राभल गर्न पाउँछ, यात्रा गर्न पाउँछ, अनि पिआर लिन कतिको सहज असहज छ, र यहाँबाट टिआरसी लिएर अन्य युरोपका देशमा गएर लिगल इलिगल अनि कार्ड बन्छ कि बन्दैन, र कुनै देशमा गएर तपाईँले डिपोर्ट भएर अर्थात् त्यहाँ देश निकाला भएर तपाईँ घर जानु कति वर्ष आउन पाउनुहुन्न, यी टपिक्समा रहेर तपाईँहरूलाई म आज यो भिडियो बनाएको छु। कृपया पुनः भन्न चाहेँ यो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला है त। अब लागौँ ढिलै नगरी आजको टपिक्सतिर। आजको पहिलो टपिक्स रहेको छ रोमानियाको टिआरसी कार्डले कति देश ट्राभल गर्न पाउँछ, यात्रा गर्न पाउँछ, घुम्न पाउँछ भन्ने बारे। यहाँको टिआरसी कार्डले अहिले चाहिँ युरोपमा 29वटा देश सेन्जेन भएको छ।
अलिक ठुलो रहेछ त है यो।
तपाईँहरू 29वटा देशमा चाहिँ ट्राभल गर्न पाउनुहुन्छ, जान पाउनुहुन्छ। अनि अर्को कुरा रहेको छ, अनि त्यहाँ गएपछि इलिगल लिगल कस्तो रूपमा बस्न सक्नुहुन्छ भन्ने कुरा। अहिले चाहिँ प्रायः युरोपका देशहरूमा तपाईँहरू इलिगल रूपमै बस्नुपर्ने अवस्था देखिन्छ।
यो टुक्का
लिगलमा चाहिँ प्रायः देशहरूमा राख्ने नगरेको देखिन्छ, किनकि हरेक युरोपका देशहरूमा रुल्स रेगुलेसन नियम कानुनहरू बदलिँदछ, बदलिरहेको अवस्था छ। जति पनि अब रोमानिया देश छोडेर जानुभएको छ अहिलेको अवस्थामा लगभग इलिगल रूपमै गरिरहनु भएको छ। कार्ड पनि बन्दैन साथी, त्यही एउटा त्यहाँ काम गर्न लागि पेपर जस्तो बनाइदिँदो रहेछ अस्थायी जस्तै, त्यसैले नै अब काम गरिरहेको बुझिन्छ अहिले धेरै इष्टमित्रहरूसित कुराकानी गर्दाखेरि। पहिले पहिले यो धेरै समय पहिले चाहिँ अन्य देशहरूमा गएर पनि अब त्यहाँ कार्डहरू बन्ने, त्यहाँ पनि इलिगल नै लिगल भएर बसेर काम गरेको देखिन्छ, बुझिन्छ होइन। अहिले चाहिँ अब त्यही हो, मान्छेहरू जाने झ्याप्ची कमाउनु जाने भन्ने, अब इलिगल रूपमा भयो भने पैसा कमाइ हुन्छ भने जाउँ न त भन्ने त्यसरी मान्छे गएको छ। तर अहिले चाहिँ कार्डहरू बन्दैन है साथीहरू, लगभग लगभग धेरै देशमा। र अर्को टपिक रहेको छ पिआर पाउनु कतिको सहज र असहज छ भन्ने कुरा।
गाह्रो छ।
रोमानिया देशमा पिआर पाउनको लागि अब मेन पावरहरूले त अब लास्टमा हामीले अन्तिम दिनतिर यता फ्लाइट हुने बेला के सोध्छौँ भने, र नभए पहिले पनि सोध्छौँ मेन पावर एजेन्सीलाई, सम्पूर्ण कुरा भइसकेपछि पिआर कति वर्षमा पाउँछ नि भने 5 वर्षमा पाउँछ भने कति सजिलै तरिकाले भनिदिन्छ, तर गाह्रो छ हो मित्रहरू, भने जस्तो सजिलो छैन। यहाँ धेरै मित्रहरूसँग बुझ्दाखेरि अब एप्लाई गरेर बसिरहेको छ, वकिलहरू लाउनु पर्ने दुनियाँदारी झन्झट हुँदो रहेछ। हामीले क्राइटेरिया पुरा गरेर पनि अब जस्तो कति ब्याङ्क ब्यालेन्स देखाउनु पर्ने, रुमहरू लिन पर्ने दुनियाँदारी छ नि यहाँ क्राइटेरिया, ती पुरा गरेर पनि अब वकिल लाउनु पर्ने दुनियाँदारी, अब मान्छेहरूले पैसा खर्चेर पनि अझै पनि पिआर हात नपारेका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, भेटिन्छन्, कुराकानी हुन्छ कहिलेकाहीँ।
एकजना यही हो भनेर मलाई देखाउनु।
त्यही भएर सजिलो, त्यही भएर गाह्रो छ। हेर्नुहोस्, एकजना यता पनि हुनुहुन्छ, यहाँले पनि एप्लाई गरेको धेरै वर्ष भइसक्यो भन्नाले 1-1.5 वर्ष भइसक्यो, अझै हात पार्न सक्नु भएको छैन, खर्च धेरै गरिसक्नुभयो, त्यसैले गाह्रो छ मित्रहरू। यो त रह्यो एउटा पिआरको बारेमा तपाईँलाई केही कुरा बुझाउन गएँ। धेरै चाहिँ अब एउटा लामो सोचेर पनि आउनुहुन्छ होइन, त्यहाँ जाने अब 5-6 वर्ष बस्ने, पिआर लिने, त्यसपछि यस्तो गर्छु यस्तो गर्छु भनेर एउटा सोच बोकेर आउनुहुन्छ, एउटा लक्ष्य बोकेर आउनुहुन्छ। तर गाह्रो छ मित्रहरू, भने जस्तो सजिलो छैन। 5 वर्ष पुऱ्याएर फ्याट्ट अब एप्लाई गर्ने, ट्याक्क अब त्यो टिआरसी जस्तो ठ्याक्कै अब ल यति मितिमा आइज ल तेरो पिआर लिएर जा भन्ने कुरो त हुँदैन। यहाँ त धेरै गाह्रो रहेछ, दुःख रहेछ। र युरोपका देशहरूमध्ये अहिले चाहिँ गन्तव्य स्थान चाहिँ यो एक नम्बरमै लगभग लगभग देखिन्छ, यो रोमानिया रहेको छ। किनकि युरोपका अरू अरू देशमा भिसा लाग्न ढिलो हुने, कहिलेकाहीँ भिसै नलाग्ने, इत्यादि भएकाले पनि अहिले चाहिँ आकर्षणको बिन्दु चाहिँ यो रोमानिया रहेको देखिन्छ। धेरै कामदारहरू आउनुभएको छ, नेपाली अन्य अन्य मुलुकका पनि। धेरै मित्रहरूलाई बुझ्दा यसो मूल्याङ्कन गर्दा मैले के बुझ्छु भने अब सबै जता नहुनु, लगभग लगभग आधीले चाहिँ अब अरू अरू देशमा लाउँदा पनि यत्रो समय लागेको थियो, भिसी आएको थिएन, त्यहाँ जाउँ क्यारे, गएपछि टिआरसी कार्ड पाएपछि अरू अरू देशमा जान पाउँछ नि, त्यति जाने सेट हुने भन्ने त्यो सोच्दै पनि आधी चाहिँ त्यसरी आउनुभएको छ जस्तो मलाई लाग्छ। त्यो सोच पनि ठिक हो, तर अहिलेको अवस्थामा चाहिँ त्यो सोच भरसक नलिकन आउनुको लागि म अनुरोध गर्दछु। अहिले अरू अरू देशमा जान त सक्नुहुन्छ, तर त्यहाँ काम गर्न बस्न त्यति सहज छैन। यता मैले स्पेन, इटाली, यता जर्मनतिर नि बुझेको के कस्तो छ है त्यतातिर भनेर अब कुनै कुनै देशले अब डिपोर्टै हानेर पठाइरहेको अवस्था छ। कुनै कुनै अब जस्तो मैले बुझेका देशहरूमध्ये जर्मन, स्पेन, इटालीतिर के रहेछ भन्दाखेरि त्यो एप्लाई गर्न पर्दो रहेछ, एउटा सामान्य एउटा पेपर बनाइँदो रहेछ काम गर्नको निमित्त, त्यही लिएर काम गरिरहेका त्यहाँ व्यक्तिहरू छन्, फोन सम्पर्क पनि हुनुहुन्छ कतिपयहरू, त्यसरी हामी काम गरिरहेका छौँ भन्नुहुन्छ। जुन त्यसको कार्ड पाउन लागि अब कतिपयले अब वकिलहरू लगाएर अब पैसाहरू खर्चिनु पर्ने भएको छ, कसै कसैले त हात पार्नु भएको छ भन्ने सुन्छु। लगभग लगभग धेरैले चाहिँ त्यो प्रोसेसिङ गर्दा गर्दै अब है खर्च गर्दा गर्दै अब कार्डै नपाएको अवस्था नि छ। त्यसैले गाह्रो छ हेर्नु, त्यसैले राम्ररी बुझेर आउनुहोस्। भने जस्तो सरल र सहज छैन है। ए रोमानिया जान्छु त्यसपछि युरोपका अन्य अन्य देशमा छिर्छु भनेर त्यो छिर्न त पाइयो। तपाईँको टिआरसी कार्ड भएपछि तपाईँको 29वटा युरोप देशका देशहरूमध्ये 29 देशहरू सेन्जेन भएका छन्, ती देशहरूमा तपाईँ ट्राभल गर्न पाउनुभयो, यात्रा गर्न पाउनुभयो, जान पाउनुभयो, त्यहाँ गएर काम गर्न होइन त्यति सरल र सहज छैन। कोही तपाईँले पाए पनि त्यो सामान्य एउटा पेपर बनाइदिएर चाहिँ कुनै कुनै राष्ट्रहरू देशहरूमा त्यही लिएर काम गर्ने, तर कार्ड पाउनको लागि कार्ड बनाउनलाई गाह्रो रहेछ। वकिल लगाउने भन्छ, अब वकिल लगाउनेको खर्च नै गर्नु पर्यो, त्यही पनि त्यो खर्च गरेर अब सरल र सहज तरिका र सजिलो तरिकाबाट अब हात पऱ्यो त त्यो पनि राम्रै हुन्थ्यो होइन र, तर गाह्रो छ। राम्ररी बुझेर आउनु होला। सोझो मान्छेका सोझा कुरा भनेर मैले योभन्दा पहिले पनि भनेको छु। धेरै ठुलो लगानी अब लगाएर आउनुपर्छ मेन पावर बुझाएर, त्यहाँ भर्सक सुधारी चलाउने राम्रो कम्पनी छनौट गरेर हेरेर आउनु होला। अहिले अन्य देशहरूमा जान पनि त्यति सजिलो छैन, काम पाउँदैन। ठिक छ, तपाईँ अब यहाँबाट भोलिका दिनमा ग्रिस जानु होला, ग्रिस गएको एक दुई दिनमा तपाईँ डिपोर्ट भएर त्यहाँबाट गभर्मेन्टले पठाइदियो भने त जाने त कहाँ, नेपाली हो। त्यसपछि त बिजोको अवस्था भएन, लगानी लगानी डुब्यो, आफ्ना तिनी भविष्यका तिनी जुन कोरेका तिनी एउटा लक्ष्य बाटाहरू थिए तिनी त्यत्तिकै चाहिँ तपाईँको समाप्त भयो। राम्रै सोच विचार गरेर आउनु होला साथी मित्रहरू, दाजुभाइ, इष्टमित्रहरू, दिदीबहिनीहरू, सबैलाई म यही अनुरोध गर्न चाहन्छु। टपिक रहेको छ, तपाईँ अब युरोपको कुनै पनि देश छिरेर त्यस देशदेखि अन्य देशमा तपाईँ अब त्यो देश छोडेर गएर कुनै पनि युरोपका राष्ट्रहरूमा काम गर्न जानुभयो भने अब त्यस देशबाट कुनै कारणवश इङ्गेज डिपोर्ट गरेर अथवा देश निकाला गरेर तपाईँलाई पठायो भने कति वर्ष आउँदैन भन्ने कुरा बारेमा फेरि तपाईँहरूलाई अर्को टपिक रहेको छ। साथीहरू, तपाईँहरू अब जस्तो मानव उदाहरणको लागि अब रोमानिया आउनुभएको छ, रोमानिया काम गर्दा तपाईँको राम्रो कम्पनी परेन भने जस्तै अब आम्दानी गर्न सक्नु भएन, कमाउन सक्नु भएन, तपाईँ अन्य देशमा जान मन लाग्यो, छिर्न मन लाग्यो, जानुभयो, तर कुनै कारणवश तपाईँले त्यहाँबाट त्यहाँको गभर्मेन्टले तपाईँले डिपोर्ट गरेर अब नेपाल पठाइदियो भने तपाईँको 6 वर्ष चाहिँ आउन पाउनु हुँदैन है रिटर्न। यो कुरा पनि बुझिराख्नु होला। त्यसैले र मैले सम्पूर्ण मित्रहरूलाई के भन्छु भन्दा भरसक अब सुरुवाती चरणमै अब राम्रो कम्पनी छनौट गरेर राम्रो अब काम त अब ड्युटी त जाने गरे जुन देशमा गयो भने गर्ने नै पर्यो, काम बिना त दाम त कहीँ पनि पाउँदैन होइन, यो सबलाई थाहा भएकै कुरा। त्यही भएर राम्ररी जाने बुझेर आउनु होला। गाह्रो छ, धेरै ठुलो लगानी लगाएर आउनुपर्छ, ठुलो सपना बोकेर आएको हुन्छ। ती सपनाहरू अब फेरि विपन्न नभइदिँदा त्यहाँ पनि एउटा दुःखको विषय लाग्छ र दुःख लाग्छ। त्यसैले राम्रोसँग बुझेर आउनु होला। युरोप युरोप भनेर अहिले धेरै मान्छेको अब युरोप एउटा गन्तव्यको स्थान बनिरहेको छ। त्यही पनि गाह्रो छ भने जस्तो छैन, सोचे जस्तो छैन। लगानी धेरै अब लगाउनुपर्छ। विचार गरेर आउनु होला भनेर मैले तपाईँलाई भलामाथा सम्पूर्ण मित्रलाई भन्न चाहेँ। र अन्तिममा कृपया यो भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला। मन परे लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरिदिनु नभुलिदिनु होला। केही तपाईँमा मनमा लागेको त्यस्ता जिज्ञासाहरू छन् भने कृपया कमेन्टमा लेख्न नभुल्नु होला। धेरै मित्रहरूले मसँग कन्ट्याक्ट पनि गरिरहनु भएको छ, केही कुरा मैले सेयर पनि गरेको छु। लगभग धेरैले चाहिँ मेरो भ्लग हेरेर बुझ्नु पनि भयो होला, बुझ्नुहुनेछ भन्ने आशा पनि लिएको छु भन्दै आजको यो भ्लगदेखि बिदा हुन्छु। फेरि भेटौँला है, बाई।